हेलो नमस्ते and welcome back to my new ब्लगमा। So आज चाहिँ धरानको केही सुन्दर र रोचक दृश्यहरू देखाउँदै कोशी पहाडी लासा राजमार्गको बाटै बाटो हुँदै तपाईलाई म सङ्खुवासभासम्मको केही रोचक दृश्यहरू अवश्य पनि देखाउनेछु।
राजनैतिक दृश्यहरू अवश्य पनि र धरानका दर्शकहरूलाई
अब लागौँ हामी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट अगाडिबाट नै मैले भिडियो सुरु गरिरहेको छु र अहिले ठ्याक्कै म बुद्ध चोक स्थित आइपुगिसकेको छु।
विशेष गरी तपाईँले सुनिरहेका तस्बिरहरू
यो धरानको बुद्ध चोक हो, जहाँ चाहिँ यसलाई चाहिँ बुद्ध चोक भनेर पछिल्लो समय नामकरण गरिएको रहेछ।
देखाउँदै यो धरान अगाडि अगाडि र
अब बजार भित्री भित्री पस्दैछु। निकै रोचक छ, निकै सौन्दर्य छ धरान।
र
पछिल्लो समय चर्चामा आएको धरान होइन, नेपालको सुन्दर सहरहरूमध्येको एउटा सुन्दर सहर पनि धरान भनेर हामीले सुनेका छौँ, जानेका छौँ, बुझेका छौँ। विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीले यसको तथ्यगत कुराहरू सुनिरहेका छौँ, पढिरहेका छौँ। हो, यसरी नै हामी यो धरानका भित्री बजारहरूको यस्ता चोक चोक हुँदै म धरान बजारको भित्री चोकहरूतिर लागिरहेको छु।
अगाडि
निकै सुन्दर छ धरानको बारेमा मैले चर्चा गर्ने भन्दा पनि सञ्जालहरूमा अहिले पछिल्लो समय जसरी चर्चामा आइरहेको कुरा होइन, र पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ बनेर आइसकेपछि अझ धरानलाई चाहिँ विश्व सामु सजिलै परिचित बनाइरहेको छ।
धरानको
धरानको जताततै चर्चा छ होइन, मेयर हर्क साम्पाङको त्यत्तिकै चर्चा छ। हामी आज धरानको विकास पनि हेर्छौँ। धरानभित्रका के कस्ता त्यहाँका सौन्दर्यताको कुराहरू होइन, मेयर साम्पाङले गर्नुभएका त्यहाँको विकासको कुराहरू, जसरी उहाँले पछिल्लो समय वृक्षारोपण गरिराख्नु भएको छ, फुल रोपिराख्नु भएको छ, पानी ल्याइराख्नु भएको छ, यस्ता यावत कुराहरू छन् होइन। त्यहाँ चाहिँ पार्कहरू, विभिन्न खालको पार्कहरू निर्माण गरिरहेको छ। यस्ता विषयहरू पनि हामी भ्यू गर्दै तपाईँहरूलाई बाटोमा देखिएको दृश्यहरू अवश्य पनि देखाउने नै छु। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हुनुहुन्छ भने यो च्यानललाई एक लाइक, एक सब्सक्राइब र तपाईँको प्रतिक्रिया पनि कस्तो लाग्छ है, प्रतिक्रिया पनि तपाईँले एउटा कमेन्ट राखिदिनु भयो भने अझ आभारी हुने थिएँ। अब हामी लगभग लगभग धरान बजारको भित्री बजारहरू, ठुलो बजारहरू होइन, हाइवे नजिक आइपुग्न लागेका छौँ, जहाँ अब केही छिनपछि नै भानुचोक आइपुग्ने छु। तपाईँ हेरिराख्नु भएको छ यो बजार बिहानैको टाइम भएर पनि अहिले चाहिँ त्यति धेरै मान्छेहरू छैन। म चाहिँ बिहानै भ्लग गर्दै म चाहिँ आज गाउँ फर्किनेछु, आफ्नो जिल्ला फर्किनेछु। त्यसले गर्दाखेरि बिहान 5:30तिरको 6 बजे वरिपरिको यो भ्लगिङ भिडियो।
र यो
अहिले बिहान काहीँ पनि सटर खुलेको छैन होइन, कुनै पनि पसलहरू राम्रोसँग खुलेको छैन। यो अगाडि देखिरहेको कम्प्लेक्स हो, भानु कम्प्लेक्स। अब यहाँबाट हामी बढ्दैछौँ। यसरी नै बिहानको मर्निङ टाइम मानिसहरू त्यति धेरै आवत जावत चाहिँ गर्दो रहेनछ।
जस्तो पनि
मैले त्यस्ता दृश्य देखिरहेको छु र मैले दृश्यमा जे देखेँ त्यही कुराहरू नै भनिरहेको छु। यसरी बिहानै मर्निङ वाक होइन, मर्निङ वाक पनि गरिरहेको छ मानिसहरू। यस्तै छ धरानको दृश्य। ल, यसरी मर्निङ वाक गरिरहेको छ होइन। यो दृश्य हेरिसकेपछि पनि बिहानको रहेछ है भन्ने चाहिँ आम दर्शकहरूलाई पक्कै पनि हुन्छ भन्ने भएको छ मलाई।
धरानको भानुचोक
यो धरानको भ्यू गर्दै गर्दाखेरि तपाईँको मनमा लागेका जिज्ञासाहरू चाहिँ भिडियोको कमेन्ट बक्समा राख्दै गर्नुहोला।
बिहान समय 10 बजे पर्दा बिहान बिहानै
अनि तपाईँको
धरानको भानुचोक
धरानको मेन बजार चाहिँ यही रहेछ होइन। अब तपाईँलाई के लाग्छ, यो भिडियोलाई सेयर गरेर अझ धेरै दर्शकहरू सामु पुर्याइदिनु भयो भने त म अझ आभारी हुने थिएँ। म अहिले चाहिँ भल्ला भानुचोक आइपुगेको छु। यो भानुचोक आइसकेपछि यहाँ विशेष गरी भानुचोकको एउटा घन्टाघर छ। यो घन्टाघरमा पनि म जाने प्रयास गर्नेछु र माथिबाट देखिएका दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछु। हो, यो चाहिँ घन्टाघर माथिबाट देखिएको दृश्य हो होइन। यहाँ चाहिँ बस पार्क छ, निकै बसहरू ट्याक्सीहरू पार्क गरेर राखेको छ।
यसलाई चाहिँ मुटु भनिन्छ। भानुभक्त आचार्यको चाहिँ यहाँ चाहिँ मूर्ति भएकोले गर्दाखेरि भानु चोक भनिन्छ। यहाँ चाहिँ ठुला बरगाछ पनि छ र पिपलका रुख पनि रहेछ अझै पनि होइन। त्यसले गर्दाखेरि यो चोकलाई निकै सौन्दर्यता दिएको छ। अब माथिबाट मैले धरान सहरका सुन्दर दृश्यहरू होइन, रोचक र रोमान्टिक दृश्यहरू देखाउने नै छु। यसरी धरान सहर निर्माण भएको छ भौतिक रूपमा होइन। यहाँ निकै अग्ला घरहरू, अग्ला टावरहरू वरिपरि होइन, यस्ता यस्तै रमाइलो दृश्यहरू, विकसित धरान होइन, बढ्दो जनसङ्ख्या, यहाँको बढ्दो चाहिँ अब हरेक कुराहरू हामीले देखिरहेका छौँ। त्यहीमाथि पनि अहिले नगर प्रमुखले जुन किसिमको धरानको विकासको लागि रचनात्मक शैली, रचनात्मक कुराहरू लिएर धरानको विकासको लागि अगाडि बढिराख्नु भएको छ। निकै ठुलो छ धरान, सुन्दर पनि छ। जङ्गलै जङ्गलभित्रको धरान अनि वरिपरि पहाडले घेरेको होइन, पहाडको चिसो आउँछ, त्यति धेरै गर्मी पनि छैन। अहिले गर्मीको सिजन भए पनि त्यति धेरै गर्मी पनि छैन धरानमा, शीतल छ। किनभने वरिपरि पहाडै पहाड छ, पहाडको फेदमा अनि धरान चाहिँ अवस्थित रहेको छ भनौँ न। धरानको विशेषता भनेको चाहिँ त्यस्तो, भौगोलिक बनावट भनेको चाहिँ त्यस्तो। यहाँ धरानका थुप्रै त्यस्ता धार्मिक स्थलहरू छ, बुढा सुब्बा छ होइन, पिण्डेश्वरी छ, नागेश्वरी, पञ्चेश्वरी के के भन्छन् होइन, धेरै छ यस्ता धार्मिक स्थलहरू पनि तपाईँ भिजिट गर्नुपर्ने भयो भने होइन। यहाँ गणेश मन्दिर पनि अवस्थित छ, यही घन्टाघरकै साइडमा, ठिक साइडमा चाहिँ गणेश मन्दिर पनि रहेछ। मैले पनि भ्लग गर्दै गर्दाखेरि पहिलोपल्ट देख्दैछु र मैले तपाईँलाई भ्लगमा पनि समेट्ने कोसिस गरिरहेको छु। यहाँ आउने दर्शकहरूलाई पहिला
यो चाहिँ सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा होइन,
यात्रा जग्गामा लगायतका यहाँ त्यस्तै
पहाडी जिल्लाहरूको धेरै ठाउँ, खोटाङ, उदयपुर हुँदै जाने मेन केन्द्र हो।
धरान
अब यो अहिले यहाँ एकतर्फी बाटो छ,
र म अहिले बाटो
वरिपरि सडक वरिपरि फुलका गमलाहरू प्रशस्तै छन् है। त्यो मेयर साम्पाङज्यू धरानको प्रतिनिधि भएर आइसकेपछि
यहाँ चाहिँ वान वे सडक, वान वे सडक
वरिपरि
बाटो आउँदाखेरि यहाँ
फुलका गमलाहरू राखेका छन्।
जान
सुन्दर पनि देख्दो रहेछ। अब वसन्त ऋतु पनि लागेको छ,
वान वे सडक।
निकै राम्रो छ, निकै टाढो परैसम्म छ, जहाँसम्म देखिन्छ त्यहाँसम्म हेर्नु होला है त। यात्रा बिन्दास हुनेवाला छ। तपाईँहरूले साथ र सहयोग चाहिँ अवश्य पनि गर्नु होला है। म जाँदैछु सङ्खुवासभा मरिहरितिर। यात्रामा देखेको र बाटोमा भेटिएको राम्रा र रोचक दृश्यहरूलाई अवश्य पनि तपाईँहरू सामु राख्ने र तपाईँहरू सामु ल्याउने मेरो जमर्को रहने। तपाईँहरूले सहयोग गर्नु होला, तपाईँहरूले लाइक गरेर, साथ दिएर, सब्सक्राइब गरेर अनि एउटा कमेन्ट पनि अवश्य गर्नु होला है त।
भानुचोक नै पुग्ने हो, माथिल्लो पुरानो बजार हुँदै। अहिले चाहिँ मेयर सानपान आइसकेपछि यो टु वे बनाएको छ बाटोलाई। यो समय चाहिँ त्यति व्यस्त हुन्थ्यो, अस्तमेल त बजारभित्र एउटै लेन प्रयोग गर्दा चाहिँ दुर्घटना ज्यादा हुने भएकोले मेयर सानपानले अब पुरानो बजारलाई पनि अलिकति विस्तार गर्ने, पुरानो बजार पनि अलिकति फस्टाउने होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ आवत जावतको त्यसरी बनाएर चाहिँ राम्रो छ। पुरानो बजारपट्टि चाहिँ अलिकति व्यापारिक बिजनेसहरू चलेको छ। तल्लोपट्टिको मान्छेहरू पनि सेटिस्फाइड छ, माथिपट्टिको मान्छेहरू सेटिस्फाइड भएकोले। र केही समय पहिला चाहिँ म पनि त्यो तल्लो लेन हुँदा पनि तल्लोमा चाहिँ दुवै लेन चाहिँ आउने जाने दुवैतिर त्यसमा चाहिँ म पनि फाइन परेको थिएँ कि है। मैले रङ साइड ड्राइभ गर्दा त्यति बेला चाहिँ धेरै समय पहिला, त्यति बेला म भर्खरै मात्रै लाइसेन्स बनाएको थिएँ। त्यति बेला चाहिँ मलाई प्रहरीले, ट्राफिक प्रहरीले 500 रुपियाँ चाहिँ जरिवाना गरेको, किनभने मैले त्यहाँ नो पार्किङमा राखेर एउटा पसलमा पुस्तक किन्ने पसल थियो, नो पार्किङमा राखेको भन्दै ट्राफिकले मेरो हेलमेट बरामद गरेर लग्यो है। अनि बाइकबाट हेलमेट उठाएर लगिसकेपछि मैले फोटो बिक्री गर्ने क्रममा ट्राफिक प्रहरीले तपाईँले नो पार्किङमा मोटरसाइकल राख्नु भएकोले गर्दा तपाईँलाई जरिवाना हुन्छ, ट्राफिक कार्यालय भोटेपुर तल जानुपर्छ भनेर भन्यो। त्यस पछाडि म लुसुक्क भोटेपुरतिर लागेँ बाइक। त्यस्तो छ। अब म धरानको जिरो पोइन्ट हुन लाग्यो। अब यहाँबाट माथि अलि अलि चिसो चिसो हुँदै हेरेको छ। हेदरको त कुरै नगर्नु, परेको छ। त्यहाँको चिसो मौसम, प्राकृतिक दृश्यहरू, त्यहाँको विशेषता भनेकै चिसो होइन। अब त गर्मीमा मानिसहरू गर्मी छल्नका लागि तराईका मानिसहरू होइन, बिर्तामोड विराटनगरदेखि मानिसहरू हेरेका लागि डुल्नको लागि पनि त्यो गर्मी छल्नका लागि पनि विशेष गरी आफ्नो फ्यामिलीहरू आउँछन्। त्यसले गर्दा त्यहाँको बजार पनि निकै फस्टाएको छ, राम्रो देखिन्छ, झकी झकाउ छ भनौँ न है। धरान त्यतिकै सुन्दर छ, वरिपरिको डाँडाका वरिपरिको जुन बोट बिरुवाहरू, प्राकृतिक वनहरू निकै राम्रो। यहाँको मानिसहरू प्रकृति प्रेमी छ, किनभने सुन्दर ठाउँको मानिसहरू सुन्दर सुन्दर सोच, प्रकृतिलाई माया गर्छन्। त्यो भएकोले गर्दा धरान एक हिसाबले राम्रो भएको होला, मैले त्यसो भने। र अब म चाहिँ धरानको जिरो पोइन्टमा पेट्रोल लाउनुको लागि आएको छु। यहाँ अगाडि एउटा टेम्पो रहेछ, त्यस पछाडि बाइक छ, त्यस पछाडि
रेगुलर 300 रेगुलर 300। यो पहिला आएको 300 है।
168 पेट्रोलियम पदार्थ 1000 हालिदिनु ल मलाई।